नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटको पहिलो वरीयतामा परेका उपप्रधान तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका प्रकाशमान सिंह लगातार 3 पटक काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित मन्त्री हुन्। तत्कालीन सुशील कोइरालाको सरकारमा उपप्रधान तथा स्थानीय विकास र सङ्घीय मामिला मन्त्री भएर पटक पटक सरकारमा गएका प्रकाशमानले सभापति शेरबहादुर देउवालाई सभापतिमा गुण लगाएकै कारण अहिले फेरि उनी पार्टीबाट सरकारको नेतृत्व गर्न सफल भएका छन्। उपप्रधानसहित अर्थ मन्त्रालयको जिम्मा सम्हालेका विष्णु पौडेलले सोमबारदेखि आठौँ पटक मन्त्रीका रूपमा सिंहदरबारको यात्रा सुरु गरेका छन्। खेलकुद मन्त्रीबाट मन्त्रालयको यात्रा सुरु गरेका पौडेलसँग जलस्रोत हुँदै रक्षा सम्हालेको अनुभव पनि छ। रूपन्देही 2बाट निर्वाचित पौडेलले त्यसपछि 5 पटक लगातार अर्थ सम्हालेका छन्। लमजुङबाट माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङलाई पराजित गरेर संसदको ढोका खोल्न सफल पृथ्वी सुब्बा गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका छन्। गण्डकी प्रदेशको मुख्यमन्त्री भइसकेका गुरुङ उपप्रधान सहितको मन्त्रालय लिएर क्याबिनेटमा जाने कोसिस गरे पनि पूर्व राष्ट्र विद्यादेवी भण्डारीको जोडबडमा मन्त्री मात्र बन्न सफल भएका हुन्। यसअघि पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हाँकिसकेका गुरुङसँग मन्त्री भइसकेको अनुभव छ। कञ्चनपुर 3बाट निर्वाचित रमेश लेखकले पाएको अवसरलाई सदुपयोग गर्दै गृह मन्त्रालय हत्याउन सफल भएका छन्। नेपाली काङ्ग्रेसको प्रमुख सचेतकको भूमिकाबाट सभापति देउवाको खास व्यक्ति बनेका लेखक पार्टीका अन्य प्रभावशाली नेताहरूलाई पछि पार्दै गृहमन्त्री जस्तो महत्त्वपूर्ण ओहदामा पुगेका छन्। उनी यसअघि 3 पटक प्रतिनिधि सभामा निर्वाचित भएका थिए। पञ्चायतदेखि गणतन्त्रसम्म 20 पटक मन्त्रालयको अनुभव बटुलिसकेका शरद सिंह भण्डारीले ओली क्याबिनेटमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी पाएका छन्। मन्त्री बनेपछि स्याम्पेन फोड्ने छविको रूपमा परिचित भण्डारीसँग सबैभन्दा धेरै पटक मन्त्री भएको अनुभव छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता भण्डारीलाई बारम्बार मन्त्री बनाउने किल्ला महोत्तरी 2लाई लिने गरिन्छ। काङ्ग्रेस सभापति देउवा पत्नी भएकै कारण समानुपातिकबाट माननीय बनेकी आर्जु राणाले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। काङ्ग्रेस एमाले बीच सत्ता सहकार्यको सहमति हुँदै गर्दा ओली र देउवाको तस्बिर कैद गरेबाट नै मन्त्री बन्ने चर्चामा रहेकी आर्जुबाट भारतसँग चिसिएको ओलीको सम्बन्धमा सुधार गरिने अपेक्षा छ। भारतमा नै पढेकी र भाजपासँग पनि निकट भएकी हुँदा ओलीको मन्त्री परिषदमा भाउजू अटाएकी हुन्। प्रचण्डको सरकारमा देखिएका 4 मन्त्री ओलीको मन्त्री परिषदमा पनि देखिएका छन्। पर्सा 1लाई आफ्नो आधार क्षेत्र बनाएर लगातार 2 गठबन्धनकै सरकारमा मन्त्री बन्न सफल प्रदीप यादवले खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका छन्। मन्त्री बन्नकै लागि जसपा नेपालबाट अलगिएका यादव प्रचण्ड सरकारमा छोटो समय नै भए पनि स्वास्थ्य मन्त्री बनेका थिए। त्यस्तै कपिलवस्तु 1बाट निर्वाचित बलराम अधिकारी दोहोर्याएर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आए भने बैतडीबाट निर्वाचित दामोदर भण्डारी पनि पहिलेकै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा दोहोरिएका छन्। प्रचण्ड सरकारमा वन मन्त्री बनेका नवल किशोर शाह सुडी यो गठबन्धनमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पुगेका छन्। उनीसँग पटक पटक विभिन्न मन्त्रालय सम्हालिसकेको अनुभव छ। राष्ट्रिय सभामा एमाले संसदीय दलको नेताको जिम्मेवारीको भूमिकामा रहेका देवेन्द्र दाहालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट आफ्नो मन्त्रीको यात्रा सुरु गरेका छन्। सप्तरी क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित सांसद तेजु लाल चौधरी युवा तथा खेलकुद मन्त्रालय सम्हाल्दै पहिलो पटक मन्त्री बनेका छन्। पर्सा क्षेत्र नम्बर 2बाट विजयी भएका अजय चौरासिया पनि पहिलो पटक मन्त्री बनेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मा पाएका चौरासिया नेपाली काङ्ग्रेसका नेता हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा नियुक्त भएकी विद्या भट्टराई एमाले नेता रविन्द्र अधिकारीको विरासत बोकेर राजनीतिमा आएकी हुन्। पहिलो पटक मन्त्री बनेकी भट्टराई कास्की 2बाट निर्वाचित हुँदा योग्यताले मन्त्री बनेकी हुन्। नेपाली काङ्ग्रेसका बलबहादुर केसीलाई पराजित गरेर चर्चामा आएका सोलुखुम्बुबाट निर्वाचित मानवीर राई पहिलो प्रयासमा नै रक्षा मन्त्री बन्न सफल भएका छन्। सङ्खुवा सभाका अर्बपति सांसद दीपक खड्का ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। 2 पटक संसद छिरिसकेका खड्काले ऊर्जा क्षेत्रमा लगानी गर्दै आइरहेका छन् भने उनी यसअघि पनि 2073 सालमा सुशील कोइराला नेतृत्वको सरकारमा खानेपानी तथा सरसफाई राज्यमन्त्री बनेका थिए। पर्सा 3बाट सांसद बनेका राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त भएका छन्। एमाले पृष्ठभूमिका गुप्ताले संसदीय राजनीतिमा आएको दोस्रो पटकमा मन्त्रालय सम्हाल्न लागेका हुन्। पहिलो पटक सदन छिरेका प्रदीप पौडेल काङ्ग्रेस माओवादीको सरकार हुँदा नै मन्त्री बन्ने होडमा भए पनि सकेका थिएनन्। तर अहिले दुई महामन्त्रीको जोडबलसहित शेखर कोइरालाको बलमा मन्त्री बन्न सफल भए। महामन्त्री गगन कुमार थापाले पहिले रोजेकै मन्त्रालय रोजेको प्रदीपलाई स्वास्थ्य मन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर मिलेको छ। बाजुराका जनताको भोटले सांसदको पद धारण गरेका बद्री पाण्डेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाएका छन्। धादिङ 2बाट निर्वाचित रामनाथ अधिकारी कृषि तथा पशुपन्छी विकास मन्त्रीमा नियुक्त भएका छन्। मुगुबाट निर्वाचित सांसद काङ्ग्रेस नेता ऐनबहादुर शाही ठकुरी ओली सरकारमा अन्तिम वरीयतामा परे पनि वन मन्त्री बन्न सफल भएका छन्।